2083 सालमा कुन कुन राशिलाई चाहिँ शनिको दशा चलेको छ त? मसँग चाहिँ अहिले 83 सालको सूर्य पञ्चाङ्गको पात्रो चाहिँ यहाँले देख्न सक्नुहुनेछ र 2083 सालमा कुन कुन राशिलाई शनिको दशा चलेको छ र शनिको दशाबाट बच्ने उपायहरू भनेर यहाँ सबै लेखिएको छ। म यहाँलाई देखाउँदैछु। एक नम्बरमा कुम्भ राशिलाई छ वर्षभरि अन्त्य साढे साती दशा छ। मीन राशिलाई वर्षभरि मध्य साढे सातीको दशा छ। त्यसै गरेर मेष राशिलाई वर्षभरि आद्य साढे सातीको दशा छ र सिंह र धनु राशिलाई चाहिँ वर्षभरि नै अढैया शनिको दशा छ। या शनिफल भनेर पनि लेखेको छ। झुटा आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने र सञ्चित धनको नाश गराउने जस्ता फलहरू चाहिँ साढे साती र अढैया शनि पर्ने व्यक्तिहरूलाई हुनेछन्। अढैया वा साढे साती शनि भए पनि आफ्नो जन्म कुण्डलीमा स्वगृही, मित्रगृही, उच्च राशि र 3, 6, 11 स्थानमा शनि भएका व्यक्तिहरूलाई शनिको नकारात्मक फल लाग्ने छैन। यस्ता व्यक्तिको लागि शनिदेवले शुभ फल दिनेछन्। अनिष्ट फलबाट बच्नको लागि देवी पूजा, शनि मुद्रिका धारण, शनि स्तोत्र पाठ, पिपलमा जल चढाउने र रत्नको प्रयोगका साथै अन्य उपायहरू ज्योतिषीको सल्लाह अनुसार गर्नुपर्नेछ। यहाँ शनि स्तोत्र पनि यहाँ देखाइएको छ। शनि स्तोत्र: नमस्ते कोड संस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमस्तुते, प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च। पिपलमा जल चढाउने मन्त्र पनि छ यहाँ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। त्यसै गरेर यहाँ पिपलको प्रार्थना गर्ने मन्त्र पनि छ। अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायण तिष्ठति सर्वकाले, अतस्तु तस्त्वं सततं तरुणां धन्योसि चारिष्ट विनाशकोशी। हजुरले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जय शनिदेव लेख्न नबिर्सिनुहोला र भिडियोलाई एक सेयर पनि गर्नुहोला। नमस्कार।